सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। अनि म चाहिँ आज बाहिर एकछिन निस्केको, अनि यसो भिडियो बनाउँदै म चाहिँ बाहिर निस्केको छु एकछिन। अनि एकछिन एकछिन हिँड्नु पर्यो भनेर निस्केको, कोही छैन, सुनसान छ, म एक्लै छु। मेरो बोजूलाई चाहिँ उसको छोराहरूले लगेर कतातिर घुमाउनु गयो है। अनि म चाहिँ एक्लै घरमा थिएँ। अनि साथीहरू पनि यहाँ त कोही चिनेको छुइनँ, जाउँ भने पनि। अनि त्यहाँदेखि एकछिन बाहिर एकछिन निस्केको, त्यतिकै तपाईँहरूसँग यसो भलो कुरा कुसरी गरौँ भनेर। भिडियो पनि नबनाएको धेरै भयो होइन, भ्याउँदिनँ, नयाँ काममा छु। अनि त्यहाँदेखि के अरे भिडियो बनाएको छोरो, अचेल त युट्युबले पनि खै के के हो रुल युट्युबको पनि, अनि त्यही भएर अल्छी लाग्छ भिडियो बनाउनु पनि पो अल्छी लाग्नु थाल्यो अब त। अनि के अरे अहिले त भिडियो युट्युबमा कमेन्ट गर्नु पनि नमिल्ने बनाएको छ मलाई त युट्युबले। धेरै कमेन्ट गर भनेर हो कि मेरो मात्रै त्यस्तो कि, अगाडि चाहिँ गाडी उभिराखेको छ, मेरो मात्रै त्यस्तो हो कि अरूको पनि त्यस्तो बनाएको म त कस्तो ह्याङ लागिरहेछ कि के अरे कमेन्ट फर्काउनु नपाउँदा, कमेन्ट तपाईँहरूको भिडियो हेरेर कमेन्ट गर्नु नपाउँदा एकदमै खल्लो लागिरहेछ। अन्त मेरो भिडियो पनि पो नबनाउँ कि जस्तो लाग्ने कि, खल्लो लागेर त्यस्तो भइरहेछ। अनि त्यतिकै अब भिडियो बनाउनु पनि त्यति त पाउँदिनँ होइन, अनि भ्याएकोलाई बनाउने हो। तर अहिले अब तपाईँहरूको भिडियो हेर्नु मिल्छ, कमेन्ट गर्नु चाहिँ मिल्दैन, हेर्नु र लाइक गर्नु मिल्छ होइन। अनि मैले भिडियो लाएँ भने तपाईँहरूले कमेन्ट गरिदिनुहुन्छ, अनि त्यो कमेन्ट गरेको ठाउँमा चाहिँ मैले कमेन्ट फर्काउनु मिल्दैन, भिडियोमा गएर लाइक कमेन्ट गर्नु पनि मिल्दैन। अनि त्यहाँदेखि त अल्छी लागिरहेछ मलाई होइन। अनि अचेल त एक्लै छु फेरि त्यही माथि, अनि अल्छी लाग्छ। अनि त्यहाँदेखि आज चाहिँ एकछिन बाहिर निस्केको, यहाँ कहाँ जाउँ भइरहेको छु, कहीँ चिनेको पनि छैन, भरे हराइगयो भने कसले खोज्ने मलाई फेरि। म चाहिँ नि त्यता जानु पर्यो भन्दै ठाउँ चाहिँ यहाँ बुझ्दै हेर्दैछु क्या, कहाँदेखि कहाँ कसरी आउने भन्दै भरे हरायो भने फेरि बर्बाद म त है। अनि यता जाँदैछु है म चाहिँ। यो चाहिँ यहाँको मेन रोड रहेछ होइन। अनि यो रोडदेखि चाहिँ तेलौई भन्ने ठाउँ पुग्ने रहेछ। यता यता म त हराउँछु कि भन्ने डर लाग्यो। आया एक्लै छु, मेरो बहिनी साथी पनि उतै छोडेर आएँ, अहिले त म एक्लै छु। यहाँदेखि कता जाऊँ, जाने ठाउँ छैन, यता त छैन रहेछ, पुरै घाम चाहिँ लागिरहेछ। यता जाँदा चाहिँ कता पुगिन्छ होला। यता यो मेन रोड हो क्या, यस्तो हल्ला हुन्छ यो मेन रोडमा। यो मैले गर्दै गरेको काम नजिकै छ मेन रोड। यता त छैन रहेछ जाने ठाउँ, म त जाँदिनँ यता त, यतैदेखि फर्किएँ। हल्लो लागिरहेछ हौ एक्लै। यो बाटो हो त्यो मेरो बस्नेको घर जाने चाहिँ, यहाँ बाटो बिराउँछु कि भन्दै डर लाग्दै लाग्दै टाढो पनि गइनँ होइन, फर्केर आएँ। अब उहाँ माथि पार्क छ, त्यो पार्कको चौतारीमा बस्नु पर्यो एक्लै। जाडो जाडो हावा चलिरहेछ, घाम चाहिँ लागेको छ, घाम तापेर बस्नु पर्यो। अनि यस्तै छ मेरो चाहिँ हल्लीचल्ली हाल खबर। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। अनि मेरो चाहिँ त्यस्तै भइरहेछ, युट्युबले खै के हो, युट्युबको नियम रुल केही बुझ्नै नसकिने, कमेन्ट गर्न नमिल्ने रकम चाहिँ खल्लो लागिरहेछ र मलाई। अनि मैले कमेन्ट नगरे पनि तपाईँहरूले जति मेरो भिडियोमा लाइक लाइक कमेन्ट छोड्नु भएको छ, तपाईँहरूको सबैको मैले फुल भिडियो हेर्दिएको हुन्छु होइन। म चाहिँ पहिलाको जस्तो भिडियोहरू लाउनु पाउँदिनँ होला। नयाँ काम मैले कन्ट्याक्ट काम गर्नुपर्छ अब चाहिँ होइन। यो चाहिँ काम मेरो 45 दिनको हो। यो काम सकेर फेरि अर्कै काममा जोइन हुनुपर्छ। अब धेरै होइन, 5-6 महिना बस्ने हो, अनि म नेपाल आउने, अनि त आफ्नै स्वतन्त्रमा कुद्ने हो। फिलिलिलिलिली उडेको चरी पिन्जरादेखि फुस्किँदा कसरी उड्छ त्यसरी नै उड्ने हो विचार छ क्या। पैसा पैसा भन्दा भन्दै है जहिले तहिले पिन्जराको चरी जस्तो भएर जिन्दगी बित्यो। अबको बाँकी जिन्दगी चाहिँ फेलिलिलिली उडेको चरी जस्तो उड्दै बिताउने भन्ने सोच गरेको छु। हेरौँ कस्तो हुँदो रहेछ। अब 5-6 महिना बस्छु इजरायल, अनि त्यहाँदेखि आफ्नै स्वर्ग आफ्नै प्यारो देशमा आउने हो। आफ्नो जन्मभूमि आफ्नो प्यारो देश जस्तो जे भयो भने माया लाग्छ नि होइन। त्यही भएर आफ्नै देश आफ्नै भेष आफ्नै सिप आफ्नै कला जे जस्तो भए पनि आफ्नै राम्रो लाग्छ। त्यही भएर अहिले दुखी दुखी छु। यस्तै छ विदेशको जिन्दगी होइन। गाह्रो हुन्छ, विदेशमा जानेहरूलाई थाहा छ विदेशी जिन्दगी कस्तो हुन्छ भनेर। स्वदेशमा बस्नेहरूलाई त खासै त्यति थाहा हुन्न होइन। अनि त्यही भएर त्यति भिडियोहरू बनाउनु पनि सक्दिनँ, भ्याउँदिनँ। नयाँ काम नयाँ मान्छेहरूसँग घुलमिल हुँदा टाइम लाग्छ। टाइम अनि घुलमिल हुँदा हुँदै फेरि छोडेर अर्कै काममा जानुपर्छ, अर्कै कन्ट्याक्ट गरेर। गाह्रो छ है, गाह्रो छ हजुर। अब म चाहिँ यो पार्कमा बस्नु पर्यो। यो चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ, केटाकेटीहरूको पार्क। यहाँ बहिनी भए त पिन खेल्छु भन्थ्यो होला, बहिनी छैन। अब म आफै खेल्छु पिन। यो पिन खेल्ने ठाउँ है, यहाँ चाहिँ म आफै पिन खेल्नु पर्यो। ए मजा पो हुँदो रहेछ त पिन खेल्ने ठाउँमा त। आफै भिडियो बनाउँदै आफै पिन खेल्दै कति मजा भयो। मजा पो हुँदो रहेछ त नि पिन खेल्नु त नि हो। दसैँ तिहारमा पिन ए माटो भुइँ छोड्नु भन्थ्यो, म त अहिले नै छोडिदिएँ। आ दामी मजा हुँदो रहेछ। यस्तो छ हाम्रो चाहिँ होइन। यस केटाकेटीहरू खेल्न आउँदैछ नि यहाँ त। केटाकेटीहरूलाई देखायो भने त अहिले कपिराइट लाग्छ। पिन खेल्नु मजा आयो, मजा आउँदो रहेछ पिन खेल्नु। आफ्नै संसार आफ्नै सानो बच्चा पिन खेलेको के।